हाम्रो भेट भएको घर भन न, होइन? हाम्रो चाहिँ ठ्याक्कै आँगनमा भेट भएर बिहा भएको होइन र? ए आँगनमा यिनीहरू भेट भएर चट्टसँगले। ए मम्मी मम्मी त्यहाँ कहाँ घोचेर हुन्छ पुरै यहाँ? मम्मी हाम्रो कुन कुन हो? ल आयो आयो आयो। 500मा के आयो भाइ?
500मा ब्लाउज, 500, 500, 500मा ब्लाउज, 500मा ब्लाउज आयो।
ओ त कहाँबाट?
घरबाट ठ्याक्कै आइपुग्यो नि अन्त।
ल ठ्याक्क बजारमा घुम्दा घुम्दै अब घर रुङ्ने चाहिँ आमा हो।
अनि के गर्नु त, कहाँ जानु त?
हामी यसो माउला अनि जानु पऱ्यो नि त, आएको बेला हजुरबालाई बोलाउन।
जा है जा, अब त्यस्ता पिर्ता भएका हजुरबालाई बोलाउनु त पर्छ।
अब नि त अनि होइन, ठिक छ ल। आमा घर रुङ्ने, आमा र नातिनी निस्किसक्नु भएको छ। अब भनेको हामी आमा बाहिर निस्किँदा त ल मलाई नि यो पुन्टे लुगा लगाएको त देख्नै हुँदैन। ऊ आमा हेर न माथि माथि, ऊ ऊ हजुर उहाँ, ऊ सानी हजुरमा माथि, ऊ हजुरमा नि देखेन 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 देखेन। हजुरमा कहाँदेखि बोल्दै हुन्छ भनेर हेर्दै हजुरमा माथि उहाँ, ऊ उता अरे सानी माथि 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 देख्दै ल ल हजुरमा माथि। त जाउँ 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 जाउँ। गाडी अघि चार्ज चाहिँ गरेँ, सफा चाहिँ गरेको छुइनँ। अहिले भरे घर आएर बेलुकातिर आमा कस्तो गर्मी, गाडी तातेको लास्टै गर्मी।
तातेछ गाडी।
एसी लाउनुपर्छ पुरै फुलमा।
पैदल
झ्यालडोका खोलौँ त।
चिसो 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 लागेको छ भने बडाङ बुडुङ जान्छ तातोले।
झ्याल खोल, झ्याल चाहिँ सबै हरहर खोल त आइहाल्छ नि।
रुगा तपाईँलाई चाहिँ निको हुन्छ भन्नु न।
झ्याल खोल्न ठिक कि एसी खोल्न ठिक मम्मी?
झ्याल झ्याल म त यो भित्रको त मलाई हुँदैन, बाहिर यस्तो हावा छ।
पहिला गर्मीको बेला म एसी चलाउँथेँ, भित्र आएर बस्छु नि यहाँ शीतल छ भने हामीलाई त टाउको दुख्छ, वाक वाक आउँछ भन्नुहुन्थ्यो, बाहिर गइहाल्नु। अनि कमेन्टमा चाहिँ आफू मात्रै एसी चलाएर बसेको मम्मीहरूलाई पनि जोडिदिनु नि भन्नुहुन्थ्यो। त्यो एउटा कोठा भएको एसी मात्रै आउनु मान्नुहुन्न, कोठा जोडेर के गर्नु, कहिले एसी नै चलाउनु न।
लु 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 बाहिर हेर हावा कति छ यहाँ, झ्याल चाहिँ खोल्न हाम्रो।
आएको छ आउनु त। ल ल ल ल आमा बोक्नु बोक्नु बोक्नु। हामी यहाँ खोइ त चट्ट आइसकेको छौँ। अनि खोइ त पहिला नानी बोक्नु। गाडी यिनीहरू टक्क डाँडामा पार गरेको छौँ यहाँ हाम्रो मामाकोमा। अनि तलतिर घर जान चाहिँ बाटो अप्ठ्यारो छ क्या, त्यहाँ बुवा घरसम्म जान, आँगनसम्म जाँदैन, त्यो भएर गाडी यिनीहरू चट्ट पार गरेको। अनि त्यहाँबाट जाँदैन नि, कहाँ जान्छ, अस्ति मैले लगेको ए चट्टसँगले जाँदैन, उ त्यहाँबाट जाँदैन क्या। त्यो बाटोमा राख्नुभन्दा बरु टक्क सुरक्षित घरमै राख्दा ठिक नि त। तर गाडी त जाने रहेछ अहिले, सजिलै रहेछ। अस्ति चाहिँ अप्ठ्यारो थियो क्या, त्यो भएर म आउँदैन भनेको। अस्ति म बर्खामा आएको थिएँ नि त।
के उस्तो राखेर बसेको हौ, तातो जान्छ भनेर डरले हिँड्नु पनि।
ओइ लु बुढी माउला हिँड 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 हिँड। मेरो माउली घर आयो यहाँनिर। हजुर हजुरआमा हुनुहुन्छ कि हुन्न? अघि फोन गरेर आउँ भनेको, हुनुहुन्छ होला, हुनुहुन्छ, ऊ बसिराख्नु भएको छ। ल माइजू नमस्कार। उफ गर्मी छ। ल हिँड हिँड, गरम भयो गरम भयो। लु हिँड हिँड। उफ गर्मी छ।
आमा नमस्कार।
हजुरआमा नमस्कार। खोइ हजुरबा चाहिँ?
उतै बस्छौँ बाहिर।
खोइ हजुरबा कहाँ? माइजूसँग त झ्याप्पै गयो त। अनि नातिनीले त चिनै क्या माइजू आमा भनेर।
चिनेको भनिदेऊ न, म मात्रै
बाजेलाई पनि म यति खुसी।
ए हो।
आमा त चिने जस्तो छ झ्याप्पै नि, आमालाई चिने जस्तो छ छोरीले।
उहाँहरू बाबाले के गर्दै हुनुहुन्छ? हेर्नु हेर्नु।
नभए जोइतेसँग जान्न नि त, अहिले मान्छे चिनेर जाँदै जान्न।
झपक्कै गइदियो फेरि माइजूसँग नि।
ए
को जस्तो लाग्यो सानालाई?
झुक्की जस्तै छ जाने।
कुनै कुनै बेला कोहीसँग जाँदिनँ, कुनै कुनै बेला फेरि सबैसँग जान्छु।
सबसँग जान्छ।
बोलाएको नाकी फेरि एकछिन आउन मन लाग्यो नि।
अहिले चाहिँ भनेको मामा स्वागत छ है तपाईँलाई मेरो ब्लगमा। ल
धन्यवाद।
अनि हजुरबा पर जानुभएको रहेछ, हजुरबालाई लिनको लागि मामा र म जान लागेको। ल हजुरबा पुरै बल्ल बल्ल भेटे, यताबाट आउनुभएको रहेछ होइन हजुरबा? हजुरबालाई भेटेर यहाँ लिएर आउँदैछु। र यहाँ पुरै ए मम्मी मम्मी त्यहाँ कहाँ घोचेर हुन्छ पुरै यहाँ सब्जी कटर लाने भनेर मामाले व्यवस्था गर्दै हुन्छ, मम्मी आफै घोच्दै हुन्छ। हुँदैन मम्मी, अहिले मामाले झार्नुहुन्छ, छोड्नु। कचिया बाँधेर हुन्छ, कचिया बाँधेर मामा।
कचिया बाँधेर चट्ट।
कतिया कहाँ बाँधेको भएकै छ।
खै के के है, म त जान्दिनँ है। भ्याएको भ्याएको त अनि यत्रो सिँढी लगाएको रहेछ, फुटफुट झार्दा भयो।
लु डाइरेक्टर मामा नै हो।
माथि चढेर फुकाउनु
मामाले अब जुगाड गरिदिनुहुन्छ कच्याको। ल ल ल ल
बाँधेकै छ अरे त कहाँ हरि।
त्यही हो हौ, मैले
कहाँ छ? ए यो ल मामा रुखमा चढेर अब चाहिँ हाम्रो पुरै कटर झरिरहेको छ।
होइन, तर ठुलै कि बरु दुई दुई परिवारले एउटै पार्दा हुन्छ कि।
ठुल्ठुलो मामा, ठुल्ठुलो मात्र। मम्मीले, मम्मी हाम्रो कुन कुन हो?
हामीलाई त
सानो सानो हाल्नु, ठुलो मिठो हुँदैन।
सबैभन्दा ठुला पर मामालाई एउटा ठुलो झरेछ नि त।
मामा हो ठुलो? होइन ठुलो खा मजा, यत्रो यस्तो मिठो हुन्छ यो सानो, यो क्या, यो दुईटा गजब छ।
होइन ठिकै छ। यो र यो लानु, यो हरि मामालाई, यो हजुरलाई, हजुरआमालाई।
अँ हुन्छ त्यो पदम मामालाई पुरै यहाँ। अब यसलाई अर्को बोरामा पनि हाल्नु है केमा। ल
सानो एउटा बोरामा गाडी बिग्रिन्छ नि।
चुप लाग्यो भने त बर्बाद हुन्छ फेरि। गाडी बिग्रियो। मम्मीले चट्टसँगले सब्जी कोसेली हाल्नुभयो होइन? ल ठिक छ। सब्जी कोसेली हाल्यो है हजुर अब
एउटा सानो बोरामा
एउटा बोरामा। ल र अहिले चाहिँ भनेको हामीले गाडी यहाँसम्म ल्यायौँ हजुरबालाई लिएर, अनि तल गएर माइलो मामाकोमा जान आँटेको हामी। सानी झगडा गरेर फेरि पुरै गर्मीले नि छोरे होइन सिलु कहाँ गएको अरे?
फुपूको घर।
फुपूको घर होइन, मेरो मामाको घर, हाम्रो भेट भएको घर भन न होइन। हाम्रो चाहिँ ठ्याक्कै आँगनमा भेट भएर बिहा भएको
कुरो पनि ठ्याक्कै आएको
होइन र? ए आँगनमा यिनीहरू भेट भएर चट्टसँगले बिहा गरेको घर आयो।
कति कति नलागेको
ल यिनीहरू मेरो भाइको बिहा, सेलीको दाजुको बिहा थियो, यहीँ भेट भएको ल। सानी बाख्रा बाख्रा यस्तो बवाल मनपर्छ है। ऊ बाख्ला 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 कति धेरै यो अनारस कति धेरै फलेछ यार यो। यहाँ पछि पाकेपछि त एकदम धेरै हुन्छ यहाँनिर। ल टक्कसँगले अब छोरीको लागि नानी निदाउला जस्तो गरी झगडा गरे जस्तो गरी सुत्छ भनेको त फेरि सुत्दिनँ, लिटो सिटोले बनाउँदैछु नि, लिटो सिटो खुवाउँछु मर्छु होइन। हजुरआमाले माथितिर खाजा बनाइराख्नु भएको छ। खाजा पाएको हजुरआमा? ल खाजा हजुरआमाले चाम्रे बनाइसक्नु भएको छ।
पाएको
चाम्रे र सब्जी पाकेर पनि बोलाउन आउनुभएको थियो होइन। हामी तलतिर गएको थियौँ। साने ल पुरै बुवाको बाइक चढो हो। आमामामामा ल ल
तिमीले नाक चाहिँ बन्दै गरेको पुरै
होइन, आफै बुझेको त्यो यस्तो भयो क्या, पहिला मुख सुख धुँदाखेरि के के गर्दाखेरि साह्रै
ल साने खोइ, सानेको चस्मा खोइ? हँ सानो तिम्रो चस्मा खोइ?
लाउनु पर्छ नि।
भुन्टो ए हँ
चस्मा लगाएको दाजुले दादाले कहाँ
गयो मलाई ढिलो भयो।
अकबर एक दुईवटा हाल्नु न।
जानु?
ल मामा ल ल ल मामा लाग्नुभयो।
ए ल राम्रो सुन्दा नगरे
अकबर एक दुईवटा हाल्नु न, एक दुईवटा हाल्नु न।
भइगयो।
अर्ग्यानिक बोटको। ल ठिक छ। हजुरबा कति वर्ष पुग्नुभयो? 94 नि, 94। अब हजुरबाको 95 पुग्न आँट्नुभयो। अब 95 अब लाग्नुहुन्छ। पर्सि बिहान जाने हजुरबा, पर्सि बिहान गएर हेटौँडा बस्ने अनि त्यसपछि जाने हजुरबा।
अनि अब जानुपर्छ अब।
टोली घर जानु होइन? ल अब हाम्रो टोली रेडी भएको छ जानलाई। सानो पनि अघि झगडा गरिरहेको थियो, अलिक युज टु भयो अब नि, युज टु भयो।
यता
ए चुबम खड्का किन रोको हौ?
दाँत पनि फुसिसक्यो।
दाँत फुस्किसकेछ।
पलाएको छैन एउटा। ए पला कस्तो एउटा
ए हो आ गरे गरे गर्छ चुबम खड्का त।
4 वर्षको हुन आँट्छ एउटा दाँत पलाएको।
लु बहिनीलाई बोक त, लु बुल्ला बोक त, बुल्ला बोक्छस्?
बोक्ने बोक्ने हो, उनी खुसी भएर आइसक्यो।
अँ लु लु बोक लु बहिनीलाई। अँ बहिनी ह्याप्पी भइसक्यो यहाँ। लु त लु
मान्छे यत्रो छिन् कत्रो छिन् होला नि यो चुबम फेप्न होला।
निस्क्यौँ ल ल हजुरआमा निस्क्यौँ, ल हजुरआमा निस्क्यौँ अब हामी।
जाऊ, यसो फोन गर्नु कहिले काहीँ कसी बिर्सिहाल्छ।
ल होइन बिर्सिन्न।
अहिले फोन गरेका होइन।
ल जाउँ ल। र हाम्रो टोली पुरै अहिले बजार आएको छ। सिलो के बजार घुम्ने?
आज मम्मी र म बजार घुमिदिनु पऱ्यो, एउटा ब्ल्याङ्केट लानु छ अनि
ल मम्मी र सिलु पुरै ए ओके ओके ल मम्मी र सिलु पुरै बजार घुम्ने अरे। अनि मैले भनेको ट्याक्कसँगले पख्नु अगाडि क्यामेरा गरौँ, बजारमा छोडिदिएँ। म चाहिँ हल्का त्यहाँ काम छ, एक ठाउँ जानुपर्ने छ, त्यो भएर म अनि सफारीमा जानु भनेको, किनकि म गइसकेपछि 1-1.5 घन्टा मेरो अलमल हुन्छ। सिलाएर मम्मी चट्टसँगले ब्ल्याङ्केट के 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 किन्ने अरे, लुगा पनि सिलो किन्ने भन्दै थिइन्, किनेर अन्तिममा ब्ल्याङ्केट लिएर अनि घर जानु भनेर भनेको। हामी पर्सि खास काठमाडौँ जान आँटेको नि त, अनि त्यो भएर पनि यताउता ब्ल्याङ्केट एउटा पातलो त चाहिन्छ नि त काठमाडौँमा, अनि बाक्लो बाक्लो चाहिँ दुईवटा छ पातलो पातलो, अनि अब एउटा भयो भने चाहिँ यसो कोही आफन्त सफन्त जाँदा ओर्दा पनि ओढ्ने हुन्छ नि त, त्यो भएर यहीँदेखि लानु पऱ्यो भनेर खासो।
चिम्टी ब्यागमा हाल्दैछु।
ल जानु है त, ल ल बाई बाई। ल।
छोरी बाई बाई, छोरी बाई बाई। ल टोली बाई बाई, ल छोरी बाई बाई, सानी बाई बाई।
अनि सकेपछि लिन आउनु ल।
ए बाबालाई होइन, मम्मी लिन आउँदा भ्याउँदिनँ सिरियसली। ल ल जानु, सफारी चढेर जानु नि ल, ओके। ल ल ल। अहिले चाहिँ हामी चट्टसँगले बजार जान आँटेको। कहाँ जान आँटेको प्रस्थान भाइ?
खै तपाईँ लान आँट्नु, मलाई थाहा नै छैन।
लु हिँड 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 हिँड। हामी चट्टसँगले बजार जान आँटेको हो केटाहरूलाई। प्रस्थान भाइलाई बजार लानु थियो अस्तिदेखि। टिका चाहिँ उयो गरौँ क्या पुज्नु हो।
टिका पुस्नु हो नि।
ल मावला गरेर आएको नि त, त्यो भएर टिका त लाउनु पर्ने त।
मामालाई ए ए ए कति दक्षिणा पाउनुभयो त?
ल दक्षिणा पाइन्छ नि मलाई। लु हिँड। प्रस्थान भाइ आमो हाँसेर दाँतै सर्लक्क देखायो त छिरिस भाइहरूले त, दाँतै देखायो त सर्लक्क केटाहरूले त।
ल हेलो।
उसको है, उसको फेभरेट ठाउँ हो नि त यो त होइन।
ए देखाएँ।
प्रस्थान हामी कहाँ आएको छौँ भाइ भन्दै?
हामी सेकुवा खान आएको छौँ, सेकुवा खान।
सेकुवा खान आएको छौँ।
सेकुवा
फेरि यसलाई मैले सेकुवा नखाइकन काठमाडौँ गयो भने यसले मलाई काठमाडौँ हुँदा पनि म्यासेज गर्छ कि गर्दैनस् भाइ? के भन्दै गर्छस्?
हामी गर्नु परेन नि दाइलाई, सेकुवा खुवाउनु जानु पऱ्यो भनेर।
अँ तेरो 12को एक्जाम आउँदैछ, पढ्न चाहिँ राम्रो पढ्ने। फेरि
आउँदैछ भन्नु पनि अब सर्छ होला आज भोलिदेखि।
मेरो कान्छी फुपूको छोरा, माइली फुपूको छोरा दुईजना। अनि भाइहरूलाई अस्तिदेखि सेकुवा खान ल्याउने भनेको त्यतिकै त्यतिकै म पनि बिजी भएर यहाँ एकदमै टाइम भएको थिएन नि त, त्यो भएर आज चाहिँ चट्टसँगले सेकुवा खान जाउँ भनेर सेकुवा खान आएको। सेकुवा हाम्रो चट्टसँगले बन्दैछ अनि हामी सेकुवा खाने हो। र हाम्रो कोक ल्याइदिउँ न एउटा, हाम्रो सेकुवा चट्ट आइसकेको छ। कतिको भाइ कोक?
कतिको
कोक कतिको भन्दा?
1.5 को छैन।
1.5को ल्याइदिनु। कतिको छ?
कुन छ?
एकको छ, एकको ल्याइदिनु हुन्छ। अँ एकको ल्याइदिनु ल। धेर खानु हुँदैन कोक होइन केटा, कि प्रशान्त खाइदिन्छ?
ए हुँदैन कोक खानु धेरै।
अँ एकको भए हुन्छ। चट्ट हाम्रो आधी केजी यो नसाधेको, आधी केजी साधेको अचार। अब चट्टसँगले हाम्रो एउटा 1 लिटर कोक आउँछ, कोकसँग सट्ट खाने हो।
मजाले
सेकुवा त जग्गा छ हाम्रो, कोक पनि आइसकेको छ यहाँनिर। ल प्रस्थान भाइ नपुगिकन खनाउने जिम्मा तेरो ल। ल सेकुवा धेरै पछि खाइयो।
भइहाल्छ।
सेकुवा फेरि यहाँको जग्गा चाहिँ एकदम दामी हुन्छ क्या,
दमक फेमस।
दामी। हाम्रो भाइलाई सेकुवा मिठै लाग्दैन फेरि नि।
लाग्छ।
त भोकाएको बेला खाइछ भने कति खान्छ नट डाडिकन भन् त भाइ?
एक त म आफै सक्छु नि।
1 केजी हानिदिन्छस् हो? ओइ हान्छ यसले 1 केजी?
हान्छ।
1 केजी नै हान्छ? मा कसम होइन होला हौ।
दिन्छ।
हालिहाल्छ नि त।
ल जति हान्छ खाना आज त, बुझिस् नि? यो खाइसक्यो भने अर्को पनि किनिदिन्छु म ल। प्रस्थानमा अगाइन छु, प्रस्थानमा हाम्रो प्रस्थानमा अगाएन अरे, त्यो भएर अघिको 1 केजी सकेर थप आधी केजी आयो है हाम्रो अब।
त्यो त म आएको त।
केजी थपनी।
ल प्रस्थान भाइ सेकुवा खुवाइ कस्तो भयो त समग्रमा?
हजुर राम्रै भयो, एकदम मजाले।
अगाइयो नि? ओके ल हामी त्यो पानी ए हुन्छ हुन्छ रहेछ रहेछ। ल ल ल bye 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 bye. ल चट्ट अब हामी घर लाग्यौँ। सेकुवा र कोक चट्टसँग खाएर आइयो। एकदम गर्मीमा लास्टै गर्मी पनि बढिरहेको छ नि त अहिले झापामा, त्यो भएर पनि छिटो छिटो गइहालौँ भने काठमाडौँ नानीलाई घमौरा आएर यस्तो गाह्रो भएको छ, सबै घमौराले आम्मामा घाँटीभरि एकदम गाह्रो भइरहेको थियो।
Fasten driver and passenger seat belts.
र अहिले म चट्टसँगले घर आएको, भरे भन्दा त मम्मीहरू आइ नै पुग्नु भएको रहेन रहेछ। अनि फोन गरेको, हामी त बजारमा छौँ यतै आइज भनेर भन्नुभयो। त्यसो हुँदाखेरि अब म फेरि बजार मम्मीहरूलाई लिनलाई गएँ। म त अघि खास बजारमै हुँदा मैले खास फोन गरेको होइन, अनि फोनै उठेन। फोन नउठेपछि म त पक्कै पनि अब 1.5-2 घन्टा भइसक्यो, हामी त 1.5-2 घन्टा अलमल गऱ्यौँ नि त।
Economy drive mode activated.
अनि अब आइपुग्नु भयो होला भनेर म त भरे घर आएँ, भरे भन्दा हुनुहुन्न टोली त। एहे ल भेट भयो, सानीको लागि लेगोज ल।
यता आउन त। पाँच ब्याग।
लिएको त्यो तलको नानीको दिनुपर्छ, सानाले खेला खेलाइदिनु
ब्याग।
अँ
त।
ए
ल ए आमाले लेगोज एहे अँ ल ठिक छ, छोरी भेट भएको छ।
पाँच
म त तपाईँहरू पुगिसक्नु होला भनेर म ठ्याक्क घर गएको, अनि डेढले पो कराउनु थियो किन छोडेर आएको भन्दै थियो, अनि मलाई थाहै छैन।
त्यसले भेट
राम्रै हामी त बस्दा बस्दा यहाँ जुस खायौँ, चटपटे खायौँ।
कान्छीले बहने।
मम्मीलाई अघि पातो, मम्मीलाई अघि लिएर जान्छ म तिनवटा।
कान्छी बजार गएर चाहिँ घुमेको घुमेँ। अँ
मैले चाहिँ के किने छैन, मैले ब्ल्याङ्केट किनेँ
ल ठिक छ, ल नानी बोक्नु
म चाहिँ बोक्दा बोक्दा गलिनँ
मम्मीलाई चाहिँ।
होइन
मम्मी मैले बोकिनँ र धेरै त आज।
काँधै। अब गाडी कहाँ राख्ने?
ल ल ओ घर जाने नि कता गएको छैन?
कसले गाडी यहाँ हाम्रो बल्ल चोलोको यहाँ फिजाउन आँट्दैछन्।
चोलो किन्ने भन्थ्यो
हिजोको चोलो अझै आज फिजाउने अरे क्या।
ए हो र, अहिले घर जाने होइन?
अँ त्यही रुँगेको दिनभरि। अँ चटपटे नानीलाई पनि जुस मागिवरी खुवाइदिएँ मैले त एक गिलास,
उता साइड ला न, टन्न खाइ जुस त।
लु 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 म उतै पार गर्छु।
दुधको बाटामा एक गिलास मागेँ।
म त घर जाने होला भनेको, अझै सपिङ सुरु भएकै छैन अरे। मम्मी र कान्छी हिँडेपछि जहिले त्यस्तै म अलिकति साइड गर्छु, गाडीलाई साइड गरेर राख्छु, नभए जहिले के मम्मी र कान्छी हिँडे पछाडि रात पर्छ। हो साँच्ची, एक त ढिलो गर्ने सिलो हुन होइन, अनि मम्मी तीमाथि थपेपछि सक्यो कुरो। गाडी मैले ठक्कसँगले त्यहाँ पार गरेँ। अब भनेको जापानिज मार्केटहरू यहाँ नमुना बस्तीमा अहिले पनि मार्केट लाग्दो रहेछ बेलुका 7 बजीदेखि। अनि 7 बज्न भनेको हल्का थोरै बाँकी छ, त्यो भएर पनि मम्मी सिलु भनेको जब 7 बजिसक्छ यहाँ जापानिज मार्केट गइसके पछाडि मात्र घर जाने कुरो गर्नुभयो। पुरै मार्केटको हलिचली एकदम बवाल छ, भर्खर सुरु हुँदैछ, अब 7 बजीदेखि मात्र हो। र मम्मी र सिलु त्यहाँ आइडन के हेर्दैन छ, पुरै मार्केट अब बेलुका लाग्दैछ। छोरी र म भने यहाँ बसिरहेको छु, यहाँ बस्ने ठाउँ छ, शीतल पनि रहेछ यहाँ। नानी पनि शीतल हुँदा झगडा गर्दिनँ क्या उसलाई, गर्मी हुँदाखेरि मात्र छोरीले झगडा गर्ने हो, नभए त्यस्तो झगडा गर्दिनँ। ल भयो त, भयो त, हेरियो।
धेरै सोध्नु हुँदैन एउटा।
ए किनिसकेको? ल ए सिलु के भयो अरे?
ला पैसा पो ठुलो भयो भनेको नि।
ल ल छिटो छिटो है, छिटो छिटो। फेरि सिलुको म एकछिन हेर्छु। सिलुको बानी भनेको लुगामा आइसके पछाडि उसलाई जे देख्यो त्यही मनपर्छ, 4-5वटा लिन्छन् अनि डिसाइड गर्न सक्दैनन् कुन राम्रो कुन राम्रो भएर अन्तिममा मलाई सोध्छन्। त्यो भएर म तिमी जोसुकै गर, पैसा पनि खासै बोकेको थिएन, 2000 कति मात्र मैले क्यास बोकेको रहेछु, अनि मैले त्यही दिएर पठाएको थिएन। अब त्यस्तो क्यास स्यास पनि खासै बोकेको थिइनँ नि त। अनि त्यतिको जति आउँछ जे जे आउँछ त्यति किन भनेर मैले त्यही 2000 दिएर पठाएको होइन। यहाँ फेरि एकदम सस्तो सस्तो क्या बाटामा हुन्छ नि, पुरै जापानिज मार्केट अरे, बाटामा फिजाएर राखेको सस्तो सस्तो राखेको हुँदो रहेछ होइन। अलिकति कुनै कुनै फाटेको पनि हुँदो रहेछ, कुनै सिलाफुसीको के त्यहाँ मध्येको छानेर हेर्नु पऱ्यो अरे क्या, पुरै जापानिज मार्केट अरे। यसो बेलुका बस्न चाहिँ रमाइलो हुने रहेछ, भिडभाड यो मात्रै हेर्दै आनन्द लागिरहेछ यहाँको भिडभाड हेर्नु नै। अब बल्ल सुरु हुँदैछ क्या, यहाँ मान्छे आउनुभएको छैन अहिले। ए 500को दुईवटा, 500को दुईवटा, ल यहाँ हेर्नु, ए पुरै भाइब्स अर्कै छ क्या। ल आयो आयो आयो, 500मा के आयो भाइ?
500मा ब्लाउज, 500, 500, 500मा ब्लाउज, 500मा ब्लाउज आइरहेछ, 500, 500।
ल रात्रिकालीन बजार एकदम।
आऊ सानो किन्नु किन्नु 500 मात्रै हो।
अब हामी चट्टसँगले बदाम चाहिँ खान आँटेको, हाम्रो सरले चट्ट खुवाउँदै हुनुहुन्छ। कस्तो छ यहाँको मान्छेको भिडभाड के छ नमुना मार्गको रात्रिकालीन बजार? ठिक छ?
राम्रै हुन्छ रातिमा।
ओके ल, रातिमा होइन भिडभाड ठिक छ। ओ त कहाँबाट?
घरबाट ठ्याक्कै आइपुग्यो नि अन्त।
ल ठ्याक्क बजारमा घुम्दा घुम्दै हाम्रो यो एकदम मनमा लागेको ब्लगरलाई ठक्क भेट्यो। कसलाई लिएर? मम्मीलाई लिएर आएको?
आएको।
ल चट्ट म त हो कि होइन हो कि होइन त आउँदाखेरि त।
म पनि त यहाँ त हो किन जस्तो लागेर
ल जा भान्जी बोक त्यसो भए। अब ऊ कसलाई छ?
आउँछ।
ए ल एक्कासी भेट भयो। खोइ मम्मी?
त्यो
अँ ल सासु मम्मी पनि त्यहाँ पुरै बजारमा दुईजना मात्र आएको?
बाइकमा आएको थियो।
अँ उता दिदी भाटामा आइज नि त एक्कासी। ल पुरै।
सब्सक्राइब गर्नु होइन।
अँ
अहिले चाहिँ ट्याक्क बजार आएको, भिनाजुलाई फेरि ट्याक्कै भेटियो है।
अँ
थाहा थिएन, हाम्रो कन्ट्याक्ट भएकै थिएन। आज कसरी भेटियो भेटियो, यत्रो भिडभाडमा भेटि नै ल्याएको रहेछ।
अँ छिटो गर भनेर दिदीलाई चस्स भन्न।
कहाँ चाहिँ
पखै त दिदी हेर कहाँ अब फेरि ऊ
पानी पनि पक्का आइसकेको छिन् मामासँग।
दिदी पखै
चिन्यो
एक्कासी भेट अलि यता
मम्मी त्यहाँ हुन्छ।
पुरै सासु मम्मी पनि यहाँ हुनुहुँदो रहेछ है।
मम्मी
नमस्कार। ऊ त्यहाँनिर मम्मीसँग आयो नि त, जाऊ आमासँग।
जानु।
ल पुरै यहाँ मारामार रहेछ त, के हो यहाँ फेरि? साडी के साडी हो? ल ल ल ल पुरै 500को जोडी अरे यहाँ। ढिलो आएको। हेलो के छ?
एकदम सही।
ठिक छ?
हाम्रो भाइरल भाइ
पुरै अहिले हामी मार्केट घुमिसक्यौँ। सिलो बजार घुम्यो, मार्केट व्यापक घुम्यो।
रातिमा आज घरमा बास पाइँदैन।
ल जाऊ छिटो छिटो। भएन हामी यति दिउँसो हिँड्यो होइन, 12 बजी हिँडेको, बल्ल बल्ल सक्यो काम। ल पुरै सानी सानै के हो यस्तो? ओ my God, आमाले किनिदिनु भएको के हो यस्तो? पुरा खुसी भई। ल ल यता हेर्नु, छोरी यता हेर्नु न, धेरै रहेछ। यता हेर्नु छोरी, आमामामा हौ, आमामामा, लु ए धेरै रहेछ हो। आमै कहिले पुरै एक्साइटेड भएर खेलिरहेछ। घरमा आइयो अनि हामीले खानासाना खासै खाइएन, दिउँसो उता चाम्रे साम्रे खाएको थियो। अनि बजारमा पनि खाजाहरू के के खाइयो नि त अघि। मैले त झन् सेका सेका पनि खाएको थिएँ, मम्मीहरूले पनि के के खाजा खानुभएछ, जुसहरू के के खाइयो बजारमा अहिलेदेखि। अहिले बेलुका भर्खर आइँदैछ। त्यो भएर अनि ड्याडीले के साथी तपाईँहरूले खाना अघि पकाएर खानुभयो कि के हो? ड्याडी र आमाले अघि खानुभयो होइन?
कहाँ
यहाँ घरमा खानुभएको होइन?
अहिले पकाएर त खाएको त, खाइसक्यो।
त्यही त पकाएर खाइसक्नु भएको होइन भनेको। ए ल ल आमा खाना खाइयो नि, ल ठिक छ। ड्याडी र आमाले घरमा पकाएर खाना खाइसक्नु भएको छ। अब मैले भनेको आजको भ्लग चट्टसँगले यहीँनिर एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye.